सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। सुप्रभात। आजको पञ्चाङ्ग धार्मिक, सांस्कृतिक अनि ऐतिहासिक विषयवस्तुहरूको प्रस्तुति रहने कार्यक्रम आजको दिन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज शनिबार कस्ता कार्यका लागि शुभ रहनेछ, यसैगरी साढे साती दशाको शान्ति कसरी गर्न सकिन्छ यसको बारेमा आजको प्रस्तुति रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2076 साल मंसिर महिनाको 21 गते शनिबार हो। सृष्टिदेखि हालसम्म 1 अर्ब 95 करोड 98 लाख 25,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941, नेपाल सम्मत 1140, ईसवीय सम्मत 2019 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अन्तर्गत मार्गशीर्ष शुक्ल पक्षको एकादशी तिथि अहोरात्र रहनेछ। यो महिनाका देवता केशव हुन् भने मासदेवी विशालाक्षी हुन्। सूर्य वृश्चिक राशिमा रहेका छन्। यसैगरी बृहस्पति धनु राशिमा छन्। रेवती नक्षत्र राति 1:23 रहनेछन्। यसैगरी आज व्यतिपात योग र वाणिज्यकरण रहेको छ। आनन्दादि योगमा धाता योग रहेका छन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:42 छ भने सूर्यास्त बेलुका 5:07 हुनेछ। आज चन्द्रमा मीन राशिमा छन्। आज शनिबार, शिवजीको विशेष उपासना आज शुभ रहनेछ। यसैगरी आज पिपलको पर्स एवं पूजा पनि लाभदायी रहनेछ। विशेष गरी हाल वृश्चिक, धनु, मकर राशिलाई शनिको साढे साती दशा चलिरहेको छ। यसैगरी कन्या र वृष राशिलाई शनि अढैया चलिरहेको छ, जसको शान्तिका निम्ति ओम सम शनिश्चराय नमः तान्त्रिक मन्त्र र वैदिक मन्त्र ओम शन्नो देवी रविष्टय आपो भवन्तु पीतये संयो रवि स्रवन्तु नः भन्ने मन्त्र जप शुभ रहनेछ। यसैगरी पिपलमा जल अर्पण, शनि मृत्युञ्जयको पाठका साथसाथै तिल, तेल, मांस एवं काला वस्तुको दान गर्नाले शनिजन्य दोष निवारण हुनेछ र साढे साती एवं अडैया शनिको पनि दोष निवारण हुनेछ। आजका लागि आजको दिन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। आज भने बिदा चाहन्छु। नमस्कार।